कविताको शीर्षक हो एउटा खस्रो चित्र। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। ठिक यति बेला म यही चित्र निहालिरहेछु। कलालाई कलाको रूपमा नबुझ्ने एउटा साथी छ मेरो, उसैले पठाइदिएछ मेरो ठेगानामा एउटा विचित्रको खस्रो चित्र। ठिक यति बेला म यही चित्र निहालिरहेछु। हुनसक्छ यो चित्र त्यो भिन्चीले बनाएको हो जसले मोनालिसाको नरम तस्बिर छाम्दा छाम्दा वाक्क भएर यो तस्बिर बनाउन रहर गर्यो। वा हुनसक्छ दुःखको अन्तिम किनारमा डुबेर, वा हुनसक्छ दुःखको अन्तिम इनारमा डुबेर कुनै कविले लेखेको सबसे दुःखद कवितामा भेटिने दुखी पात्रको तस्बिर हो यो। जे पनि हुनसक्छ। एउटा मानव आकृति जस्तो यो चित्र खुब निहालेर हेरिरहेछु। एउटा मानव आकृति जस्तो यो चित्र खुब निहालेर हेरिरहेछु। पातहरूले छाडी गएका नाङ्गो रुख जस्तो छ टाउको, जहाँ दुःखको सिँगै पहाड टोपी बनेर उभिएको छ। दर्जनौ सन्धि सम्झौताहरूले सिमाना खुम्चिएको कुनै विपन्न देश जस्तो छ निधार, जहाँ अभावका किरिङ मिरिङ धर्साहरू टाँसिएका छन्। पाखो बारी झैँ पाटै पाटा परेका छन् उसका दुई गाला, जहाँ वीरका योद्धाहरूले परेड खेल्छन्। लाग्छ उसका कानहरूलाई, लाग्छ उसका कानहरूलाई भोकको सारङ्गी बाहेक अरू धुन थाहा छैन। उसको नाकले अभावको सुगन्ध बाहेक अरू जान्दैन। आँखाले भएका साँघुरा खोल्सा खाल्सी देख्छन्, मुखले पनि निरीहताको भजन सिवाय केही उकल्दैन। गहिरिएर हेर्छु झन् डर लाग्छ, गहिरिएर हेर्छु झन् डर लाग्छ। कुन बैगुनी कलाकारले कुन कुरूप भाँडोमा भेट्यो यति विघ्न अभावका रङहरू, यति विघ्न अँध्यारो मसी, यति विघ्न व्यथा र उल्झन सुहाउने क्यानभास, यति विघ्न कहाली चोपिन सक्ने कुची। हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला। हेर्छु चित्रको पछिल्तिरको पुरानो घर सायद यही मानव आकृतिको होला, तर घरको लाल पूर्जा घरमै होला कि कुनै महलमा? चित्रको दाहिनेतिरको सानो केटो सायद उसैको छोरो होला, तर ऊ स्कुल नगएर किन क्यानभासमा? हुनसक्छ परीक्षा शुल्क विलम्बका कारण स्कुलले आजै फिर्ता गरिदिएको। उसकी श्रीमती छैन त चित्रमा, कतै एक्लै छाडेर उसलाई मुगलान त झरिन कि कैद भई कुनै महलको भित्री कोठामा, जे पनि हुन सक्छ। ओहो, खासमा कुन मूर्खले कोर्यो यो असुहाउँदो चित्र? खासमा कुन मूर्खले कोर्यो यो असुहाउँदो चित्र? भेट्न पाए सोध्नुहुन्थ्यो, के दुःखका अनगिन्ती सागर एउटै खोलामा अटाउन सक्छ? के अभावका अनेकौं घान एउटै जाँतोले पिँधी भ्याउँछ? कि एउटा भोकले मात्र निल्नुपर्छ अभावका गाँसहरू? कि एकजोडी हातहरूले मात्रै सम्झाउन सक्छन् यो तारे भिरै भिरको जिन्दगी? वा एकजोडी पैतालाहरूले मात्रै हिँडी भ्याउँछन् तरबारको धार ओछ्याइएका यी बाटाहरू? यी प्रश्नहरूको बीचमा रुमल्लिरहेका बेला छोराको एउटा प्रश्नले झस्याङ्ग बनायो, भन्यो, "बाबा, ऐना हेरेर किन एक्लै बरबराउनु भएको?"